सन्चो भयो भन्थ्यौ नि बाबु, मलाई सन्चो भयो भन्थ्यौ नि मेरो बाबु, मलाई।
नै यस्तो हो, त्यही भएर सडकमा छौँ हामी। शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ राज्यले हामीलाई फ्रीमा गरिदिएको भए आज सचिन जस्तो बच्चाले यो संसार छोड्नु पर्ने थिएन।
दर्शकवृन्द नमस्कार, यहाँहरू माझमा ताजा अपडेट भिडियो ल्याएर आइपुगेका छौँ। पछिल्लो समयमा बाल गायक सचिन परियार नेपाल लगायत विश्वमै परिचित भएका साना भाइ थिए र केही समयपछि उनीलाई विभिन्न रोगले ग्रसित बनाइरहेको थियो। यसै गरी उनी विभिन्न समय समयमा विभिन्न गीतहरूमा सुटिङ गर्दै आइरहेका थिए। एकाएक पुस 18 गते बिहानको 10 बजे उनीको निधन भएको छ। निधन भइसकेपछि यति बेला उनीलाई दाह संस्कारको लागि काठमाडौँको पशुपतिनाथ मन्दिरमा यति बेला श्रद्धाञ्जली दिइरहन थुप्रै व्यक्ति आइरहनु भएको छ। साथै यस शोकसभा कार्यक्रममा विभिन्न क्षेत्रमा आसीन रहनुभएका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। यसै गरी इन्द्रेणी समाजका अध्यक्ष कृष्ण कँडेल भने चलचित्र क्षेत्रका जय कृष्ण बस्नेत लगायत विभिन्न अभियन्ता पुण्य गौतम लगायतका व्यक्तित्वहरूको धेरै सहभागिता रहेको थियो। यस अवसरमा जुन मृत रहेको जुन सचिन परियारको मृत आत्माको चिरशान्तिको कामना गर्दै सबैले आफ्नो हातबाट फुलमाला र गुच्छासहित मृत आत्माको चिरशान्तिको कामना गरिरहनु भएको थियो। आउनुहोस् बाँकी भिडियोतर्फ लागौँ।
सचिन एकदम हँसिलो, गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै टक्क मलाई ढोग गर्न आएको मलाई पहिलोसम्म खुसी धेरै बाल कलाकारहरूको एउटा उभारमा आइराखेका थिए। अनि सचिनलाई मैले एउटा गीत परिवार जस्ता तस्तै गाउनुभयो हाँसेर। अनि त्यसपछि पर्सिपल्ट आएर उहाँलाई पढाउनु पऱ्यो भनेर अरू तमाम यही नजिकै भएको हिमाली बोर्डिङ स्कुल सफल प्रधानमन्त्री उहाँले आदि देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै सायद उहाँले सबैका गीतहरू अलिकति उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल च्यानलबाट अथवा टिमबाट हिमालय टिमबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रममा सबैले साथ दिनुभयो। धेरै पटक धेरै पटक धेरै शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो। फेरि उहाँलाई भयो, फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग होला, अध्यक्षजीले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने,
सब गइरहन्छ, अलिक टाढो टाढो बसे त हुन्छ नि।
हुन सक्ने
यता आउन भइहाल्छ।
भएर फेरि यही क्षेत्रमा उहाँको जन्म र किनभने नेपाली
त्यस्तो भयो त
यस्तो खालको आवाज, यस्तो खालको हँसिलो, त्यसपछि कयौँ कयौँ बाल
डन्ठो लान्छ। पनि हिँड्नु पऱ्यो हो।
यहाँ छ।
नि त।
उहाँको इन्द्रेणी
मलाई यहाँ चाहिँ।
मलाई सन्चो भयो भन्थ्यौ नि बाबु, मलाई सन्चो भयो भन्थ्यौ नि मेरो बाबु, मलाई।
नै यस्तो हो, त्यही भएर सडकमा छौँ हामी। शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ राज्यले हामीलाई फ्रीमा गरिदिएको भए आज सचिन जस्तो बच्चाले यो संसार छोड्नु पर्ने थिएन। साँच्चीकै फेरि पनि राज्यकै कुरा आउँछ, हेर्नुहोस् है, यो जताबाट भए पनि राज्यकै कुरा आउँछ। यो राज्यको कारणले गर्दाखेरि नै यो चाहिँ नमुना मात्रै हो। सचिन बाबु चाहिँ आज संसारले एकदम मन पराएको क्यारेक्टर, मन पराएको प्रतिभा सबैले गरेर आज सबैजना लगभग पशुपतिमा हामी अभियन्ताहरू छौँ यहाँ।
मेरो बाबु अब त कहिले फर्केर आउला नि? सधैँ